हेलो, हाई, नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला है। गर्मीको मौसम छ। हामी चाहिँ अहिले तपाईँको बेलुकाखेरि भइसक्यो, 5:30 समथिङ भइसक्यो होला। इभिनिङ वाकको लागि भन्नाले टाइम यसो होइन स्पेन्ड गर्नको लागि चाहिँ हामी हाम्रो यो रोस्ट निर सूर्य खाजा घरमा आएको छौँ। यो चाहिँ तपाईँको बरखोला पारी पर्छ। हामी चाहिँ अब यहाँबाट चिकन डोमेस्टिक भन्ने एउटा आइटम लिएर खानको लागि हामी माथि डाँडातिर चढ्नु खोज्दैछौँ। यता माथितिर शीतल हुन्छ नि त, गर्मी छ सबैतिर अहिले त। अनि दिनभरि पनि गर्मी पुरै लागिरहेको थियो होइन। कामको अब प्रेसरहरू कामहरू पनि गरियो बिहानभरि, बिहानदेखि दिउँसोसम्म। त्यसबाट अनि अहिले चाहिँ बेलुकाखेरि फ्री टाइम भएर साथीसँग म चाहिँ निक्लिरहेको छु। सो त्यसै क्रममा चाहिँ म एउटा भ्लग छोटो जोडिदिउँ न गरिदिउँ न भनेर मनमा त्यो आयो होइन। सो अनि मैले ठ्याक्क अहिले तपाईँहरू सामु तपाईँहरूलाई चाहिँ नि एउटा नयाँ एउटा देखाउँ भनेर ठाउँ देखाउँ अथवा यो खाजा घर अथवा यहाँ होलीको अफर पनि रहेछ होइन। अनि त्यसैको लागि चाहिँ म निक्लिरहेको छु। सो हेर्दै जानु है। गाडीलाई चाहिँ अलिकति मैले मोडिफाई पनि गरिदिएको छु। गाडी टक्कसँगले पछाडिको निकालिदिएको छु। अनि मेरो गाडीको लुक्स चाहिँ यस्तो भइरहेछ अहिले है। टक्कसँगले भर्खर हेलमेट पनि नयाँ एउटा हानिदिएको थिएँ, समथिङ 4000 लियो है हेलमेटको। अनि गाडी पनि अब सर्भिसिङ गर्ने बेला भइरहेछ। गाडी पाल्न धेरै गाह्रो भइरहेछ अहिले चाहिँ है, किनभने अब हरेक कुरा महँगी छ होइन। अब युक्रेन र रुसको लडाइँ अरे, यतातिर हाम्रो नेपाललाई मार्का परिरहेछ होइन। हरेक कुरा बढाइदिएछ त्यही बाहनामा, अब थाहा छैन किन बढाइदिइरहेछ होइन। नयाँ गाडी किन्न पनि अहिले त गाह्रो छ क्या। अब पहिला 3 लाखको गाडीलाई अब अहिले 4 लाख समथिङ भेटिन्छ, अनि कस्ट नै धेरै हुन्छ होइन। अनि त्यसपछि एउटा अहिले झन् के भन्छ अरे तेलको भाउ पनि आकाश छुएको छ होइन, 150 रुपियाँ प्रति लिटर छ होइन। बेरोजगारी मान्छेले चाहिँ अब चढ्न गाह्रो नै हुन्छ गाडी घोडा होइन। अब त्यही हो, तपाईँहरूलाई म जोड्दै लान्छु। अब टक्कसँगले होइन, मेरो साथी चाहिँ यता पुरै एकदम व्यस्त छ होइन फोनमा होइन। मेरो बाइकले मोडिफाई भए जस्तै यसले पनि कपाल मोडिफाई गरिरहेछ केटोले।
गरिरहेको थिएँ नि गर्नु त।
अर्डर गरेको 5 मिनट भइसक्यो, अब बन्यो बनेन चिकन डोमेस्टिक गरेर सोधौँ है। डोमेस्टिक आइसक्यो सुजन सर, डोमेस्टिक आइसक्यो त। अब हामीसँग डोमेस्टिक पनि आइसक्यो होइन। अब हल्का गएर चाहिँ माथि डाँडाबाट पानीहरू लिएर जानुपर्ने छ। अलिकति माथि पसल छ कि, अनि पसल माथि गएर पानीहरू लिएर जानुपर्ने छ। सो म तपाईँहरूलाई अहिले जोड्छु है। सो अब पानी सानी खाजा साजा लिएर हामी चाहिँ अब लाग्न आँट्यौँ है। माथि डाँडामा गएर टक्कसँगले आजको दिनभरिको गर्मीलाई चाहिँ हामी मेटेर आउनेछौँ। तपाईँहरूलाई होइन आजको मोटो भ्लग चाहिँ सर्ट भए पनि आफ्नै ठाउँ आफ्नै एरियामा भए पनि त्यस बेलुका बेलुका टाइमको मोटो भ्लग लिएर आएको छौँ। रमाइलो शीतल हुन्छ नि, दिनभरिको गर्मीलाई हटाउनको लागि चाहिँ हामी अहिले दुईजना भएर चाहिँ हामी लागिरहेछौँ। अब त्यही हो, धेरैमा पनि त फेरि अलिकति हुन्छ नि त, अलिक मन मिल्दैन, अलिक थोरै थोरैमै हिँड्दाखेरि मजा पनि हुन्छ, रमाइलो पनि हुन्छ। अनि त्यही भएर अहिले हामी सेल्फी डाँडामा गएर सायद खाजा खान्छौँ होला। तपाईँहरूलाई म होइन अनि गाईघाट अथवा हाम्रो यो बरखोलाको चिकन डोमेस्टिक मोमो लगायत दामी बनाउनुहुन्छ होइन त्यहाँ खाजाहरू चाहिँ। अनि त्यही भएर तपाईँहरूलाई चाहिँ त्यहाँ एकचोटि आएर टेस्ट गर्नु पनि भन्छु। अहिले म तपाईँहरूलाई देखाउने पनि छु कस्तो बनाउनु भएको रहेछ भनेर पनि टेस्ट गरेर पनि तपाईँहरूलाई देखाउने छु। सो त्यही हो, अब अहिले गर्मी महिना एकदम बढिरहेछ अब सबैजनालाई होइन। अब त्यही हो, अब गर्मीमा अब यसरी नै होइन अलिकति फ्री टाइम हुँदाखेरि चाहिँ घुम्न निक्लिनु भनेर म चाहिँ अनुरोध गर्छु। घुम्नलाई पनि धेरै टाढा जानुपर्छ भन्ने पनि छैन, नजिक नजिक कहीँ कतै घुम्न पनि हुन्छ। त्यही हो, टाढो जाँदा पनि एउटा मजा त मजा नै हुन्छ होइन। तर मैले चाहिँ मेरो अवस्थामा अथवा मेरो विषय मेरो पर्सनली विचारमा चाहिँ भने म अलिकति फुर्सद अलि भएको छैन, त्यही भएर घुमिरहेको छैन होइन, घुम्न निक्लिएको छैन। म घुम्न निक्लिएर त मैले भ्लगहरू लिइरहेको हुन्छु। अहिले चाहिँ पछिल्लोचोटि चाहिँ म घुम्नु पाएको छैन, निक्लिनु पाएको छैन। त्यही हो, गर्मी छ अब होइन, घुम्नु त रहर हुन्छ नि। अनि अब त्यही हो क्या, अब अहिले गर्मीको बेलामा त फेरि राइड गर्न मजा हुन्छ कि। अब जाडोमा त कस्तो हात पट्का निक्लिन्छ होइन, आछु भनेर होइन, कति हुन्छ नि लाइक त्यत्रो ग्लोभ्स पन्जाहरू लाउँदा पनि अब जाडो हुन्छ। तर अहिले गर्मी चाहिँ अलिक बम्बाल छ राइड गर्नको लागि चाहिँ। अहिले चाहिँ राइडरहरूको लागि एकदम यो महिना भनेको चाहिँ एकदम दामी हो क्या।
राइड गर्नको लागि होइन, सर्व चिसो हावा टक्कसँगले होइन, टक्कसँगले होइन, चिसो चिसो ठाउँहरू जस्तो कि अब पोखरा भयो, मनाङ मुस्ताङ, त्यतातिर जाँदा झन् अझै कति दामी हुन्थ्यो होला होइन। तर पनि तपाईँहरूलाई चाहिँ अब अलिकति फ्री टाइम छ भने चाहिँ तपाईँहरूले यो हाम्रो माथि यो नव समुदाय वन यो मासतिर तपाईँको नम्बर सिस्टमले राखिदिएको छ होइन, 6 नम्बरदेखि चाहिँ 6 यसरी सिस्टम राखिदिएको छ। तपाईँहरूले यहाँ आएर कुल हुन सक्नुहुन्छ है। अब हुन्छ नि लाइक साथीहरू भयो, साथी जोडीहरू भयो, त्यसपछिबाट एज अ फ्रेन्डहरू भयो होइन, फ्रेन्डहरूसँग पनि फेरि तपाईँहरूले आएर यहाँ चाहिँ होइन एउटा चिसो चिसो हावाको चाहिँ फाइदा उठाउन सक्नुहुन्छ। त्यही हो तपाईँहरूलाई आजको होइन मेरो मोटो भ्लग चाहिँ अब लाइक नजिकै होइन घरबाट बरखोला, अनि बरखोलाबाट हामी यहाँ माथि सेल्फी डाँडा जाँदैछौँ। अनि सेल्फी डाँडामा चाहिँ गएर यहाँ हामीले लिएको चिकन डोमेस्टिकहरू भयो होइन, अनि खाएर चाहिँ हामी रिटर्न हुन्छौँ। फाइनली हामी अहिले चाहिँ टक्कसँगले सेल्फी डाँडा आइसक्यौँ होइन। अनि त्यही हो, अब तपाईँहरूलाई चाहिँ आज खासै त्यस्तो विशेष चाहिँ छैन मेरो भ्लग, त्यही पनि अब अलिकति ग्याप हुन्छ कि भनेर होइन बनाइदिइहालौँ न भनेर एउटा सोचले बनाइदिएको मैले चाहिँ। अब त्यही हो, हातमा यही देख्नु भएको छ चिकन डोमेस्टिक अनि पानीहरू छ। त्यही हो, अब यो जङ्गल वरिपरि होइन दामी छ नि त मौसमहरू होइन, हेर्नको लागि कस्तो कुल होइन, अब आनन्द होइन, शीतल। यो अब यस्तै हो वनमा भयो, अनि त्यसबाट तपाईँको अनि यो के भन्छ अरे मन्दिरहरूमा भयो, त्यहाँ होइन एउटा मनै कस्तो हुन्छ क्या, आनन्द हुन्छ नि होइन जानको लागि। अब रात परिसकेको छ यिनीहरू यतिखेर होइन हुन्छ नि, लाइक कतिले त भन्नुहुन्छ होला यतिखेर जङ्गल जङ्गल भनेर, तर नराम्रो नसोच्नु होइन। हामी चाहिँ दुईजना आएको छौँ, अन्त मेरो साथी सुदन र म आएको छौँ दुईजना। अनि हामी चाहिँ त्यही हो, दिनभरि गर्मी थियो नि त, बब्बाल गर्मी होइन, तर गाईघाटतिर यो हाम्रो गाईघाट एरिया बोक्से एरियामा बबाल गर्मी अहिले चाहिँ मचिरहेछ होइन। अब पुरै फेनले होइन, फेन लाएर रुममा बस्दाखेरि पनि पुरा हावा तातो आउँछ कि होइन। अनि त्यही माथि अब हामी त काम गर्ने मान्छे होइन, अनि काम गऱ्यो ओऱ्यो अनि पुरै अनि अब होइन बिहानदेखि बेलुकासम्म काम गऱ्यो, अनि गर्मी हुन्छ, अनि नुहायो ओऱ्यो, अनि हुन्छ नि त अलिकति हामी पनि मान्छे हो अलिकति होइन, रमाउने अथवा हुन्छ नि लाइक त्यो मोमेन्टहरूलाई चाहने मान्छे हो नि त हामी पनि। अनि त्यही भएर नि जाडो भइरहेको थियो, के अरे गर्मी भइरहेको थियो, अनि त्यही भएर निक्ल्यौँ न भनेर अनि यसो हामी चाहिँ अहिले निक्लिरहेको छौँ। तपाईँहरूलाई आउँदाखेरि चाहिँ यो सेल्फी डाँडादेखि ठ्याक्कै यो सेल्फी डाँडा यहाँबाट पुरै गाईघाटको भ्यू देखिन्छ, त्यही भएर सेल्फी डाँडा भनेर छ होइन यतातिर। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, म तपाईँहरूलाई देखाइदिन्छु है कस्तो छ भनेर। यो चाहिँ हामी प्रायः आइरहेको हुन्छौँ होइन, तपाईँको दिनैपछि त भन्दिनँ म, जे होस् धेरै ग्याप भन्यो भने हप्ता दिनमा चाहिँ हामी आइरहेको हुन्छौँ, नत्र भने 4-5 दिन 3-4 दिनमा आइरहेको हुन्छौँ हामी चाहिँ यतातिर होइन। सबैजना यसरी आउनुहुन्छ कि यहाँ। यो चाहिँ माथि टपमा छ, यहाँ चाहिँ खाजा खानको लागि रमाइलो गर्नको लागि हामी कहिलेकाहीँ कहिलेकाहीँ आइरहेको हुन्छौँ। तपाईँहरूलाई यहाँ छ सेल्फी डाँडा होइन, यसलाई यो मुनिकोलाई सेल्फी डाँडा भन्छ तललाई है। अनि यहाँदेखि चाहिँ किन यसलाई सेल्फी डाँडा भन्नु भने भ्युज पुरै देखिन्छ होइन, भ्यू टावर भन्नुपर्ने, भ्यू टावर चाहिँ छैन यहाँ। जस यो गाईघाट हाम्रो चाहिँ है, तलतिरको एरिया गाईघाट, बोक्से होइन, असारी, जलजली भयो, यतातिर बाबरी चोकहरू होइन क्रमबद्ध छन्। यतातिर सबै गाउँहरू छन् है, यतातिर पनि गाउँहरू छन् ए। त्यही हो, अब हामी एकछिन यहाँ यो खाजासाजा खाएर हामी निक्लिन्छौँ। बेला त भएको होइन, तर पनि आएको छौँ हामी घुम्नलाई। त्यही हो, खासै त त्यस्तो केही त लिएर आएको छैन, पानीहरू छ, अनि त्यसबाट पानीहरू लिएर आइयो होइन।
अस्तिको अचार
अनि चिकन डोमेस्टिक, मुख्य चाहिँ चिकन डोमेस्टिक हो होइन। तपाईँहरूले पनि टेस्ट गर्नको लागि आउनु सक्नुहुन्छ। तपाईँको ठ्याक्कै बर खोलाको पुलको पारिपट्टि छ है, पारिपट्टि यता उताबाट आउँदाखेरि दाहिने साइडमा हेर्नुहोस्, त्यहाँ चाहिँ चिकन डोमेस्टिक लगायत विभिन्न किसिमका आइटमहरू पाइन्छन्। यी हेर्नु यहाँ कुखुराको आइटम होइन, अब ल हेर्न सक्नुहुन्छ यहाँ कुखुराको आइटम है। यो चाहिँ तपाईँहरूले आएर यो टेस्ट गर्न सक्नुहुन्छ, एकदम मिठो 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 बनाउनुहुन्छ है त्यहाँ चाहिँ है। तपाईँहरूलाई मैले भनेको थिएँ टेस्ट पनि गरेर देखाउँछु भनेर होइन, एकचोटि टेस्ट गरौँ। हेर्नुहोस् यस्तो छ डोमेस्टिक। सो आउनुहोस् टेस्ट गर्नुहोस् है। मैले त पहिला पनि हामीले त खाइरहेको छौँ होइन, पिरो पिरो एकदम मिठो बनाउनुहुन्छ होइन। अनि त्यही भएर चाहिँ आज चाहिँ त्यही हो, अब टाइम भनेको हाम्रो भनेको त्यही हो के, बेलुकाखेरि मात्रै टाइम हुन्छ, बेलुकाखेरि अनि जाउँ न त घुम्नलाई भनेर होइन, एकचोटि यसो हावा खानलाई। कस्तो हेर्नु त ल, मेरो ब्याकग्राउन्डमा कस्तो हावा चलिरहेको छ होइन। उतातिर घरतिर त चलेकै छैन कि, घरतिर चाहिँ अब होइन गर्मी, पुरै गर्मी छ होइन। अनि यो त डाँडातिर आउँदाखेरि मनै शीतल हुन्छ कि अर्कै हुन्छ होइन। त्यसो गर्नु है। धेरै मिठो छ, टेस्ट मिठो छ, मासु पनि एकदम मजाले पाकेको छ। अनि सो तपाईँहरूलाई पनि जो जसले भिडियो हेर्नुहुन्छ तपाईँहरूले पनि आएर टेस्ट गर्न सक्नुहुन्छ होइन। मात्रै धेरै पनि पर्दैन, 250 रुपियाँ है। पोकाएको भन्नाले यसरी पोका बनाएर दिनुहुन्छ होइन, प्याक गरेर दिनुहुन्छ। 250 रुपियाँ मात्र पर्छ तपाईँहरूले होइन, बढेको पनि छैन रहेछ कि दाम होइन। अनि तपाईँहरूले आएर टेस्ट गर्न सक्नुहुन्छ योसँग होइन। अब चिसोसँग ट्राई गर्दा पनि भयो अब होइन। अब यो डाँडामा आउँदाखेरि एकदम रमाइलो छ क्या आउनुको लागि चाहिँ। यहाँ प्राय प्राय आउनुहुन्छ, यहाँ प्राय जोडीहरू आउनुहुन्छ होइन, जोडीहरू आउनुहुन्छ। अनि अब बसेर एकान्त ठाउँ छ होइन, हुन्छ नि, अब रमाइलो गर्नको लागि अथवा गफसफ गर्नको लागि फ्यामिलीहरू आउनुहुन्छ। अनि हामी जस्तै यसो साथी सर्कलहरू पनि आइरहेको हुन्छन् होइन। सो आजको भ्लगमा चाहिँ म तपाईँहरूलाई यति नै म भनेँ है, आज यति नै इन्डिङ गर्छु। भ्लगमा अलिकति ग्याप धेरै आयो जस्तो लाग्यो होइन। म चाहिँ भन्छु एक्स्ट्रा दिउँ कि जस्तो पनि लाग्छ होइन। अब फाल्टै परिवेश, फाल्टै सब्जेक्टमा, फाल्टै स्थानहरूमा होइन, अब रहेर गएर चाहिँ म दिउँ भनेर भनेको थिएँ, तर भने अब त्यो भन्ने कुरा होइन सधैँभरि नहुने रहेछ कि। अनि मैले चाहिँ अब त्यही हो, आफ्नै परिवेशमा पनि रहेर वरिपरि रहेर पनि दिन सकिन्छ भन्ने खालको एउटा चाहिँ ममा पनि त्यो खालको पछिल्लो सोच आयो होइन। अनि त्यही भएर मैले झट्टपट्ट भ्लग बनाइदिइहालेँ है। सो आजको भ्लग चाहिँ म यतिमै इन्डिङ गर्छु होइन। अब लाइक भ्लगरहरूलाई चाहिँ होइन सपोर्ट गर्नुहोस् भ्लगरहरूलाई, अनि मेरो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गर्नुभएकोलाई धेरै धेरै धन्यवाद। अनि त्यसबाट जसले न्यू हुनुहुन्छ हेर्नु भएको छ उहाँहरूलाई चाहिँ please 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 subscribe me होइन, फुल सपोर्ट गरिदिनुहोस् please please please. Good bye.